त्यो साथीसँग गएर तिमीले काम गराउला, अहिले चाहिँ गएर तिमीले के के गर्न सक्छौ त्यो चाहिँ काम गर, अहिले चाहिँ अर्को कसैले नथाहा पाउने गरी आफूले के गर्न सकिन्छ त्यही हिसाबले चाहिँ तिमी अगाडि बढिराख भनेर उसले सान्त्वना दिएको भन्छ। पैसा त लिइनँ भन्छ उसले, उसँग अहिले पैसा लिएको स्वीकारिसकेको छैन, पैसा दिन्छु मात्रै भनेको छ। अहिले चाहिँ 7 लाखको डिल भएको भनेको छ उसले, 7 लाखको डिल, 7 लाख रुपियाँ दिन्छु र दुईजनालाई गरेर है, दुईजनालाई 7 लाख रुपियाँ दिन्छु र त्यो यो उसको चाहिँ ठेक्कापट्टाको काम पनि रहेछ व्यवसाय, त्यो ठेक्कापट्टामा तिमी सधैँ मेरै काम गर्ने हो, जागिर पनि सधैँ पाउँछौ भनेर भनेको
बिहान छिटो बिहान।
ठेक्कापट्टामा सधैँ काममा पनि लगाइन्छ
श्रीहरिले।
होइन। अर्को मान्छे छ एकजना, अर्को एकजना मान्छे छ, अर्को त अब त्यो सहयोगी मात्रै हो वास्तवमा, त्यो चाहिँ धेरै इम्पोर्टेन्ट मान्छे होइन। अनि यिनी चाहिँ यो गुणाकर अधिकारी भन्ने चाहिँ कन्टिन्यू हप्ता दुई हप्तामा सधैँ त्यो घरमा आउँछन्, आउने जाने गर्छन्, मृतकसँग पुरा परिचित है, मृतकलाई लिएर चौधरीमा पनि आएको छ, त्यहाँ कानुन व्यवसायहरूसँग पनि भेटेको छ, मृतकको फुपूसँग उनी हुनुहुन्छ, फुपूलाई पनि सँगै लिएर आएको छ है, लिएर आएर सबैसँग भेटाइदिने यताउति गर्ने काम गरेको छ, त्यतिसम्म काम गरेको छ। तर उहाँले चिन्नु मान्छेको नाम चाहिँ थाहा छैन उहाँलाई पनि है, उहाँहरू सँगै चाहिँ हिँड्नु भएको छ। अनि त्यो श्रीमान उताबाट इन्डियाबाट आउँछ र कृष्णहरू गएर कुरा मिलाउँदैछु, कुरा मिलाउँ भनेर मोटरसाइकल बोकेर गएको छ, चन्द्रवटासम्म लिएर गएर ए श्रीमानको त उता गाडी बिग्रेर आउनु पाएन भनेर चन्द्रवटाबाट फेरि फर्किएको छ। र त्यस्तो विभिन्न क्रियाकलापहरू भएको छन् क्या बिचबिचमा, धेरैपल्टसम्म फ्रिक्वेन्टली आते जाते भएको छ, आते जाते भएको छ। अनि 10 गते चाहिँ दिउँसो आएर त्यो अर्को मान्छेसहित दुवैजना दिउँसो आएर रेकी गरेर जान्छन्, घटनास्थलको घटना भएको घरको रेकी गरेर दिउँसो 10 बजीतिर, के अरे दिउँसो 3 बजीतिर आएर एकपल्ट सबै बाहिरबाट हेरेर जान्छन्, गएको हुन् भनेको छ उसले। र त्यसपछि अनि राति 8:30 बजे खानासाना खाएर बुटवलको ट्राफिक चोकमा केक किनेर केकमा चाहिँ अब के औषधि हो, धुलो किनेर हानी भन्छ उसले, निन्द्रा लाग्ने औषधि हो भनेको छ। अब त्यो कतिसम्म सत्य हो त्यो हामीले परीक्षणमा पठाएको उसले पनि होइन। त्यो हालेर केक चाहिँ मेरो जन्मदिन हो भनेर आएको छ त्यहाँ त्यो दिन घरमा है, आज मेरो जन्मदिन हो भन्दै आएको छ। आएर अनि तिनीहरू बच्चाहरूलाई चाहिँ त्यो केकहरू दिन्छन्, यिनीहरूले यो बच्चाहरू हिँड्छ, बच्चाहरूलाई यो केक पनि दिन्छन् र उसले खान त्यो अनिता पौडेलले चाहिँ खान मानिनन् त्यो केक, नमान्दाखेरि अब मैले पनि अलिकति खाएको हुँ भन्छ नि, मैले पनि खाएपछि मेरो बर्थडेमा नखाने भनेपछि उसले पनि खाइ भनेर कुरा गरेको है। त्यसरी उसलाई पनि केक खुवाइन्छ र यी बच्चाहरू चाहिँ त्यो केक खुवाएर यिनीहरूले सुताउँछन्, सुताएर यिनीहरू चाहिँ भान्सामा गफ गरिरहेको अवस्थामा भान्सामा गफ गर्दाखेरि झन्डै 12 12:30 बजेपछि अनि एउटाले समाउने हिर्काउने कामहरू गर्छ है, कामहरू गर्छ। त्यसरी त्यो हिर्काइसकेपछि मान्छे कराएको सुनेर अरू मान्छे कराउनु थाले, वरिपरिको मान्छे कराउनु थालेपछि त्यो घरमा बस्ने मान्छेले के हो भनेर कराउनु थालेपछि यिनीहरूले पहिले चुकुल चुकुल त लगाइदिइसकेको थियो उनीहरूको। अनि एउटा बुढी मान्छेले यतापट्टि के अरे सटरपट्टिबाट ढोका खोलेर बाहिर गएर को को भनेर कराउँदै थिइन्, त्यो बेलामा ए भित्र के भएको छ हेर्नुहोस् त भनेर मोटरसाइकल चलाएर यही मान्छेले मोटरसाइकल चढाएर अगाडि बढेको छ। अनि त्यहाँबाट भागेर यो अर्घाखाँची गएको छ, अर्घाखाँचीबाट त्यो मान्छे चाहिँ भागेर दैलेख गएको छ। दैलेखबाट अब यता यतै अरू विभिन्न ठाउँ गएर हामीले चाहिँ यही 20 गते लिएर आएको अवस्था हो। दैलेख पनि थुप्रै दिन बसेको छ। यो चाहिँ दैलेखमा चाहिँ पहिला कालीकोटतिर पनि काम गर्नुभएको रहेछ, र त्यही भएर यसलाई त्यो एरियाको बारेमा अलिकति जानकारी पनि छ, उताको बारेमा जानकारी पनि छ। यसो सरस्वती घटना चाहिँ यही हो है। अब यो मान्छे चाहिँ 53 वर्षको गुणाकर अधिकारी, वर्ष 53को। यो चाहिँ पहिला चाहिँ यो डाका चोरी मुद्दामै 4 वर्ष जेल काटेको हो र यस्तो अरू अरू खासै व्यवसाय केही देखिन्न। अनि आफ्नो सपरिवारसहित यो बुटवलको होइन कि देवदह 10को चरङ्गी भन्ने ठाउँमा चाहिँ थायी रूपमा चाहिँ अहिले बसोबास गरेको देखिन्छ। अब यसमा चाहिँ अर्को एक दुईवटा कुराहरू कस्तो छ भने, जस्तो एउटा एक दुईवटा कुराहरू मलाई भन्ने मन लागेको कुराहरू चाहिँ मैले यहाँ टिपेको पनि छु। यो अपराधी फोटोमा समेत कहीँ कतै छैन, कतिपल्ट आउने जाने गर्यो है, कति फोटोहरू नि उहाँले खिच्नु भएको छ परिवार फ्यामिलीले, त्यो अपराधीको फोटो सुट त कहीँ पनि छैन है, हामीलाई गाह्रो भयो त्यो भएर पनि। श्रीमानसँग समेत फोनमा कुरा गराइदिने है, श्रीमानसँग फोनमा कुरा गराइदिने र गराइदिएर मृतकको विश्वास जितेको छ है। ल तिम्रो श्रीमानलाई मैले भनेपछि मानिहाल्छ, के फरक पर्छ र भनेर मृतकको विश्वास जितेको अवस्था छ। त्यसरी मृतकलाई लिएर यो अदालतसँग गएको, यो केस मिलाउन चन्द्रवटासम्म पुर्याएको, यी सबै कुरा मैले भनेँ। अनि घोप्टो परेर घोसो मुन्टो लगाएर छिमेकीहरूले समेतको भनाइअनुसार यो चाहिँ सधैँ त्यहाँ आउँदाखेरि यसो घोप्टो परेर हिँड्ने, नचिन्ने हिसाबले चाहिँ घोप्टो परेर हिँड्ने सधैँ। र कतिपय मान्छेहरूले त्यो मृतकलाई भने पनि यो मान्छे सधैँ किन आउँछ त यहाँमा, तपाईँ किन आउँछ सधैँ भन्दा मान्छेले क्वेसन पनि गरेका छन्, पहिला पहिले क्वेसन पनि गरेको अवस्था छ। र त्यो मान्छेको बारेमा चाहिँ अहिले मृतकको छोरी बुवाले सबै शनाखत पनि गरिसक्नु भएको छ, यो मान्छे यही मान्छे हो, यसले यस्तो गरेको भन्ने। अर्को चाहिँ अर्को दुःख लाग्दो कुरा के छ भने मृतकले चाहिँ आफ्नो नजिकका आफन्त फुपूलाई मात्रै अलिअलि कुरा गरेको हो, अरूसँग चाहिँ यसको बारेमा यो मान्छे यस्तो छ, यसले सहयोग गरिदिनु लाग्छ भन्ने कुरा इभन उहाँको बुवालाई सुद्धा कहिले पनि जानकारी नै दिएन।